म योग शिक्षक हो र
हजुर, आज तपाईँले प्लेकार्ड लिएर सडकमा आउनुभयो, किन आउनुभयो?
म सडकमा किन म व्यक्तिभन्दा नीतिको लागि बालेनले एउटा भ्रष्ट नभएको नेताको रूपमा प्रतीकको रूपमा आएर काम गरेको छ। कुनै भ्रष्टाचार गर्दैन, घुस खाँदैन। नेपालमा त्यो नेता चाहिएको हुनाले उसको समर्थनमा हामी व्यक्तिमा नीतिको अगाडि नीतिको समर्थन गर्दै उसको काम राम्रो छ, जनविरोधी छैन, जनहितमा काम गरेको छ र उसले चाहिँ आफ्नो जनहितमा उसले घोषणापत्रमा लेखेअनुसार र कानुनमा पनि नमिचेर उसले अगाडि बढेको हुनाले उसको समर्थनमा उसको बाधक नभएर होइन, उसको साधक भएर उसको विकासको चाहिँ साथ सहयोग पुगोस् भन्ने हिसाबले म आएको हो।
हो। भनेपछि होइन, त्यो राम्रो राम्रो काम गर्दा गर्दै आज चाहिँ विरोध गरेका छन्, सडकमा उठाएका छन्, हुलदङ्गा मचाएका छन्, के भइरहेछ यहाँ देशमा?
त्यही यो चाहिँ पूर्वाग्रह रूपमा आएको जस्तो लाग्यो मलाई होइन।
हो।
त उनीहरूसँग पनि कुरा गरेर के आवश्यक छ, बालेनले पनि एकचोटि उहाँले सही रूपमा काम अगाडि बढेको हो, त्यसरी उनीहरूले गर्नु नहुने हो र किन गर्यो मैले बुझेको छैन। तर बालेनले अहिलेसम्म गरेको कामहरू धेरै जसो चाहिँ राम्रै र जनताको हितमा विकास सम्बन्धी राम्रो काम धेरै गरेको छन्, जनताले वाहवाही पाएको छ। महानगरको मेयर भए पनि नेपालभरिबाट उसलाई सम्मान र सबैले उसलाई मानेको छन्। त्यसैले त्यो कुरा बुझेर उसको सही काममा समर्थन गर्नको लागि म आएको हो र अरू अरू दाजुभाइ दिदीहरूले पनि सही काममा साथ दिनुपर्छ होइन।
हजुर, तर राम्रो काम गर्नलाई यहाँ चाहिँ खुट्टा तान्छन्, लडाउँछन्, पछार्छन् भनेको।
उसलाई उत्साह बढाउनुपर्छ, उसलाई चाहिँ हरेस खुवाउनु हुँदैन हामीले, त्यो हिसाबले आएको हो हामीले। त्यसै हिसाबले अब त्यही
अब के हुन्छ त न्यु रोडको फुटपाथ के हुन्छ त अब?
न्यु रोड चाहिँ आवश्यक छ। न्यु रोडमा धेरै अब नेपालभरिको सबै आउने ठाउँ, 77 जिल्लाभन्दा पनि विदेशको पनि आउँछ, इन्डियाबाट आउँछ, विदेशी झोसे पुरानो एउटा टुरिस्ट ठाउँ पनि छ, त्यहाँ पनि आउँछ।
हो हो हो
त्यसरी यहाँ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको रूपमा बिजनेस हबको ठाउँ हो। यहीँ के बसन्तपुर चाहिँ दरबार मार्ग, दरबार स्क्वायर यहीँ छ। त्यो बाटोमा चाहिँ चाप बढेको हुनाले त्यहाँ चाहिँ फुटपाथ बढाउनै पर्छ र अहिले चाहिँ सडक पेटी चाहिँ साँघुरो भएको हुनाले मान्छे हिँड्न धेरै गाह्रो, सबैको गुनासो त्यही छ। 24 वडाले पनि गुनासो गरेर नै बढाएको छ भने 22 वडामा पनि जान आवश्यक छ।
हो
जहाँ आवश्यक छ, जहाँ जनताको चाप बढी छ त्यहाँ बढाउनु पर्यो। वार्ता गर्ने बालेनसँग मान्छे हो पनि मान्छे हो, उसले पनि अब विचार गर्छ, विवेक पुऱ्याएर जहाँ आवश्यक छैन नगर्ने, जहाँ आवश्यक छ गर्नुपर्छ। मैले पनि हिजो हेरेँ, म चढेर हेर्दाखेरि इन्द्रचोकदेखि जुसालीसम्म बनिसकेको छ करिब करिब।
हो
अब यताबाट जुसालीदेखि न्यु रोड गेटसम्म चाहिँ आवश्यक छ। त्यहाँ फुटपाथ चाहिँ सानो छ रहेछ अरू उताभन्दा होइन अन्तभन्दा, तर त्यहाँ बढी चाप आउने, त्यहाँ पसलहरू धेरै छन्, उकिल बोर्ड गोलपार्क त्यहीँ पर्छ, त्यहाँ चाहिँ बनाउनै आवश्यक छ। त्यसैले वार्ता गरेर सहमति गरेर उहाँले चाहिँ खालि यो इस्यु रूपमा 25 टकामा लिनु हुँदैन। विजय हुनुमा हारे जिते भन्ने कुरा होइन कि सबैले आवश्यक भन्ने कुरामा सही कुरामा साथ सहयोग सबैले गर्नुपर्छ, विरोध गर्नु हुँदैन सही कुरामा।
भनेपछि बालेन पछि हट्नु हुँदैन यो बाटो।
यो काममा हुनु हुँदैन। बरु वार्ता गरेर पनि काम सही काम चाहिँ पुरा गरेर छोड्नुपर्छ, न्यु रोडबाट ब्याक हुनु हुँदैन। र जहाँ कुनै दायाँ कुनै कार्यक्रममा आवश्यक छैन भने नबनाउने। र मेन रोड जसरी इन्द्रचोक र जुसाली बनिसकेको छ भने भए जस्तै त्यहाँबाट यता न्यु रोड गेटसम्म चाहिँ बनाइ पर्छ। त्यसमा म साथ सहयोग दिन तयार छु।
तपाईँ ज्यान दिन तयार राम्रो कामको लागि।
म काम सहयोग त्यसको लागि अगाडि बढ्न तयार छु। काममा सही काममा अगाडि बढ्न बाहिर काममा साथ दिन तयार छु। मैले सुरुदेखि नै उनलाई चाहिँ म हरेक कुरामा साथ सहयोग हेरेको छु, वाच गरेको छु, मैले फलो गरेको छु। त्यो कारणले उसको काममा मेरो पूर्ण समर्थन छ मेरो।
हस्, उहाँहरू चाहिँ सडकमा आउनुभएको छ, न्यु रोडमा आउनुभएको छ, किन र के का लागि आउनुभयो उहाँकै मुखबाट सुने चाहिँ यहाँलाई स्वागत छ। जोजोलोपा नमस्कार।
नमस्कार। हामी चाहिँ किन आयो भन्दाखेरि दुई पक्ष झगडा गरेर ठिक हुन्न होइन, जे कानुनले आदेश दिएको छ त्यही हिसाबले दुईटा समन्वय गरेर नै यसको समाधान गर्न सकिन्छ।
हो
त्यो पेटी बढाउने घटाउने कसरी मिलाउन सकिन्छ। 24 वटामा त बढाइहाल्यो, राम्रो देखिएको छ अहिले, मैले हेरि पनि सकेँ होइन।
हो हो हो
अब त्यो चाहिँ 22 वटालाई पनि लोभ लाग्न 100% लोभ लाग्छ, त्यो बनाउँछ बन्छ भन्ने पूर्णै आशा छ हामीलाई होइन।
हजुर,
राम्रो भएपछि सबैले साथ दिने त हो नि, जितेको बलेको आगो टाप्ने रहेछ सबै। अब त्यहाँ राम्रो भएर बलियो, अब उता पनि कुरा मिलाउँछ, मिलेको छ भन्ने भन्न चाहन्छु।
होइन तपाईँहरू चाहिँ बालेनको समर्थन गर्दै गर्दा उहाँहरूले विजय जुलुस मनाउँदै हुनुहुन्छ, हाम्रो सत्यको जित भयो भनेर, के हो यो?
त्यही त हो, सत्यको जित त भइहाल्छ, तर उनीहरूले अब हार्न सकेन। अब आखिर त पेटी बनेरै छोड्ने भयो, जसरी पनि पेटी बनिहाल्छ, कति फिट कति हुन्छ त्यो हिसाब गरेर भइहाल्छ। त्यही हो, सत्यको जितै हुनुपर्छ।
भनेपछि सहमतिमा पेटी चाहिँ बढ्छ तर कति बढ्छ भन्ने चाहिँ टुङ्गो भएन।
त्यो टुङ्गो भएन, सहमतिमा पेटी कति पर्छ त्यो हिसाबले सबैलाई स्वीकार्य पनि छ नि।
तर होइन, बालेनको डोजर न्यु रोडबाट फर्क्यो भन्ने समाचार आयो नि त, के हो?
त्यो बालेनको डोजर त्यो ट्राफिकहरूले गृह मन्त्रालयबाट त्यहाँ जाम भयो, यताउति भएकोले फर्केको हो। त्यो उनीहरूले ठेलेर फर्काएको चाहिँ होइन, उनीहरूले गलत प्रचार गर्दैछ। त्यो ट्राफिक बाटोमा हिँड्ने अथवा गाडीहरूलाई जाम हुन्छ भनेर त्यो फर्काएको हो, सहमति गर्नलाई अथवा भनौँ न उनीहरूले त्यो कुरा गरेर त्यो टुङ्गा लाउनलाई त्यो सार्नेको हो।
होइन, सरकारमा आउने बित्तिकै फुर्ती फार्ती अर्कै देखाउनु बालेनलाई अहिले स्थानीय सरकारलाई हेपेको जस्तो, जनतालाई हेपेको जस्तो देख्यो यहाँ।
अनि सरकारमा आएपछि त पुरै कन्ट्रोल उनीहरूको हुन्छ होइन, पार्टीहरूको भनौँ होइन, उनीहरू जुन पार्टीमा आबद्ध हुनुहुन्छ उहाँहरूकै हुन्छ। अनि सरकारमा कन्ट्रोल भएपछि त अब नियम कानुन त अलि त्यो गर्न सक्ने होइन, अन्यायको जित गर्न सक्ने होइन, तर अलि पेन्डिङ गरिदिन्छ, त्यही हो, गाह्रो परेको त्यही हो।
हो, भनेपछि जनता आत्तिनु पर्दैन, तपाईँहरू सडकमा आउन तयार हुनुहुन्छ।
हुन्छ, हामी सडकमा आउनु तयार छौँ, कसैलाई अन्याय अत्याचार यस्तो गरेर हुँदैन, कानुन अनुसार जानुपर्छ भन्ने हाम्रो भनाइ।
तर बोल्न पाइन्छ, गणतन्त्र हो, हिजो लडेर ल्याएका हाम्रा पुर्खा पिताहरूले, तर आज बोल्दै गर्दा न्युरोमा गएर बोल्दै गर्दा 84 वर्षको आमाहरूलाई लसार पसार गर्ने, लखेट्ने, तान्ने, घिसार्ने के हो त यो?
त्यो त गरेको, मलाई यो प्रोग्राम नगर भनेर 4-5 जना पार्टीको मान्छेले नै दबाब दिएको थियो, तर म पछि हट्नेवाला छैन। हामीले भन्नु पाउने हाम्रो नागरिकको अधिकार हो, हामी भन्छौँ भनेर हामी अघि बढेर भनेका हौँ। यो हाम्रो भनेर विरोध जुलुस यता मसाल जुलुस केही होइन, खालि हाम्रो प्ले कार्ड डिस्प्ले र हामीले चाहेको हाम्रो मनको कुरा व्यक्त गरेको मात्रै हो।
भनेपछि सत्यको पक्षमा बोल्दा जेल जानु परे पनि जाने, तर न
हो, त्यो हिजो म एक्लै थिएँ होला, अरू आज सबै तपाईँले देखिहाल्नुभयो, साथीभाइहरू सबैले मलाई हौसला, हाम्रो टिमलाई हौसला दिएर हामी अघि बढेको छ।
हो।
एकदम राम्रो भयो आज।
म 26 वडाको हो। म आज यो 24 वडा 22 वडातिर आइरहेको छु, किनभनेदेखि यहाँको अवस्थाले हामीले पनि यहाँ केही कुरा राखौँ, केही भनौँ, किनभने कसरी यो राम्रो कामलाई नराम्रो बन्दैछ यसको बारेमा हामी पनि केही भनौँ।
हजुर, हो, हजुर,
यहाँका जनतालाई, यहाँका जो राम्रो कामलाई नराम्रो भन्नेहरूलाई हामीले पनि केही सम्झौँ। हेर्नुहोस्, यहाँ मैले के बोकेको छु, आमा बुवाहरूलाई सहज तरिकाले हिँड्ने वातावरण त बनाइदिनु पऱ्यो नि। जुन 3 मिटरको बाटोमा 3 फिट बाटो राखेर आज कसरी मान्छे हिँड्छ त? हिँड्न मिल्छ? एउटा व्हिलचेयर लिएर हिँड्यो भने त्यहाँ मान्छे हिँड्ने ठाउँ छैन। त्यो वडा अध्यक्षले के सोचेर यो फुटपाथ बनाउन विरोध गरे? गाडी त दुई लाइन भइहाल्यो नि, त्यो रिङ रोड त होइन नि हजुर। गाडी हिँड्नलाई रिङ रोड होइन, 4 लाइनको बाटो चाहिने त। यहाँ त गाडी चाहिएको, यहाँ 2 लाइन भए पुग्यो, त्यसपछि मान्छे हिँड्नु पर्यो। यो छ 22 वडाको, यहाँ न्यु रोडको व्यक्तिको होइन यो रोड, यो सार्वजनिक रोड हो, सबैको रोड हो, नेपाल अधिराज्यको मात्र होइन, यो विश्वको मान्छे हिँड्ने ठाउँमा उहाँहरू न्यु रोडको 4-5वटा घरको मान्छेले यो मेरो जग्गा भनेर बन्न पाइयो। उहाँको घर उहाँको होला, उहाँको घर उहाँलाई मुबारक, तर यो बाटो तपाईँ हाम्रो हो नि, तपाईँ हामी सबै कुनै पनि व्यक्ति, यो हाम्रो नेपाल अधिराज्यको सबै व्यक्ति हिँड्न पाउनु पर्यो, यति हो मेरो भनाइ।
हजुर,
त्यहाँनिर हामीले विरोध उहाँको बोली गरेर जो आज विरोध गर्ने छ नि उहाँको सन्तानहरूले पछि उहाँहरूलाई सराप्नुहुन्छ, मेरो बाउले गर्दा यो बाटो बढेन, आज हामीले दुःख पायो भने उहाँहरूलाई चाहिँ 100% भोलि सराप छ।
ओहो, होइन, हिजो चाहिँ पार्किङ त्यो दुई लाइन पार्किङ हुँदा कोही सबै चुपचाप थिए, आज विरोध भइरहेछ, के हो यसको वास्तविक?
यस्तो हजुर, त्यो पार्किङमा केही रहस्य लुक्या छ। त्यो पार्किङको पैसा कहाँ गयो भने आज सोद्धा कसैले भन्नु सक्छ? पार्किङको पैसा उठाउने मान्छेलाई सोद्धा त्यो पार्किङ उठाउने मान्छे तपाईँले कहाँ पैसा बुझाउनु भयो भन्दा त्यो मान्छे भाग्छ। म यही एरियामा हुर्केको, 21वटा 22वटा यो म यो जयसी देउल यो एरियामा हुर्केको मान्छे हो, बच्चादेखि म न्यु रोडमा हुर्किया मान्छे। हामीलाई थाहा छैन त्यहाँको इतिहास, त्यहाँका साहुहरू कहाँ बस्छ त्यो पनि थाहा छ।
भनेपछि भोलि पार्किङ गर्न पाइँदैन भनेर उहाँहरू उफ्रिनु भयो कि के हो यसको रहस्य?
होइन, उहाँहरू त पार्किङ गराउने हो, आफ्नो आसेपासेलाई बलियो बनाउने हो, लुट्ने हो, यति मात्र देखियो।
आज जनतालाई बुझाइदिनुहोस्।
हेर्नुहोस्, सत्य कुरो यहीँ।
भनेपछि त्यो धन्दा, त्यो बाटो बन्द भएपछि उहाँहरू विरोधमा उत्रिया हो।
उहाँहरूले गरी खाने बाटो पाएन, दुई चार पैसा आफ्नो आसेपासेलाई त्यहाँ पार्किङ गराउने, दिनमा कति लाखौँ उठाउँछ होला त्यहाँ पार्किङको पैसा। अब उहाँहरूले खानु पाएन, आसेपासे पाल्न पाएन, अनि सबैले आगो लगाइहाल्यो त हजुर। आगो लागेन त उहाँहरूको छातीमा जल्यो।
ओहो, भित्रभित्रै जले।
अब के गर्ने उहाँहरूले? अब हामीले के गर्ने, उहाँहरूलाई पानी राखिदिनु सक्दैन, जल्या जले भयो।
है, तपाईँहरू हामी पानी छेप्न सक्दैन गर्नुहुन्छ।
तर हामी गर्छौँ, यो सत्यको जित हुन्छ अवश्य पनि।
हो
हिजो यो डोजर चढ्दाखेरि हिजो डोजरमाथि जो चढ्यो नि उहाँले राम्रो काम, कपनमा पनि चढ्यो वडा अध्यक्ष, कपनको वडा अध्यक्ष चढेको होइन र डोजरमाथि चढेर डुङ्गा हानेको खोलामाथि गरेर रहेछ उहाँ।
हो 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 हो, ओहो,
देखिन्छ यहाँ पनि के के खोल्छ एक दिन अघि र पछि हो।
मजाले खुल्छ।
उहाँहरूको 100% उहाँहरू कस्तो व्यक्ति, कहाँबाट परिचालित, कसलाई कति पैसा घुस गर्छ
होइन, के हो त वास्तविकता खोलिदिनुहोस् न ठ्याक्कै आज कहाँबाट परिचय, किन विरोध हो, के हो? उहाँ पनि स्थानीय होला, हुन त वडाध्यक्षज्यू हुनुहुन्छ आफै, सांसदहरू आउनु भएको छ।
स्थानीय होइन आउँछ हजुर।
हो,
उहाँहरूले त अर्कोचोटि सांसदमा उता पैसा घुस पाउनु पर्यो, टिकट पाउँदैन हजुर।
तपाईँ हामीले टिकट पाउँछ?
पाउँदैन, पाउँदैन।
त्यहाँ 2 करोड र 3 करोड दियो भने बल्ल टिकट पाउँछ। अनि उहाँहरूले भ्रष्टाचार नगरे कसले गर्ने हो?
ओहो
स्वच्छ मान्छेले टिकट पाउने भए पो राम्रो काम हुन्छ। उहाँ त अब पार्किङ उठाएर हुन्छ कि त्यहाँ के गरेर हुन्छ कि कसलाई के गरेर हुन्छ, त्यो पैसा कमाएर भोलि पार्टीलाई 2 करोड 1 करोड दिने हो, अनि टिकट लिने हो, सांसद हुने हो। सांसद भएपछि देशको काम कसैले पनि गर्दैन। कुन चाहिँले देशको काम गरेको छ?
ओहो
कसैले केही गरेको छ? यो हामी 46 सालको जनआन्दोलनमा त्यहाँ न्यु रोडको पिपल बोर्डमा बन्दुक तेर्साएर यहाँ छातीमा गोच्या मान्छे, हामीलाई कर्फ्यू हुने थाहा थिएन 46 सालमा।
ओहो
हामी त दौडियो बेलुका, दौडिँदाखेरि बन्दुक तेर्साउँछ पेटमा, के हो भाइ कहाँ जान लाग्यो? हामीलाई अब गढतिर जान लाग्यो भन्दाखेरि तँलाई कर्फ्यू हुने थाहा छैन? थाहा छैन। के हो भन्दाखेरि अब तिमी भाग्न थाल्यो भने तँलाई गोली ठोक्ने हो, तिमी जहाँबाट आएको थियौ रञ्जना हलमा गएर सुतेको हो।
ओहो।
यस्तो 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 ठाउँ हो।
तर आज चाहिँ नि त्यस्ता तपाईँ जस्ता मान्छे जो चाहिँ 46 सालको आन्दोलन भोगेर आउनुभयो, 63 सालको आन्दोलन देखेर आउनुभयो, तर बोल्ने अधिकार छैन भन्छ नि, न्युरोडमा बोल्न पाइँदैन अरे नि त, के हो यो?
यति बोल्नलाई राजाको कुशासन, राणा शासन, आज यो गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र हामी सबै हेरियो, हामीले चाहिँ धेरै हेरियो। अब यो कसैको पनि केही छैन, किन बोल्न पाउँदैन? अब
होइन, आमाहरूलाई लखेटेका छन्, त्यहाँ लछार पछार गरेका छन्।
यो जो जसले भ्रष्टाचार गरेर लुकाएर आज हेर्नुहोस्, यो महिना 2 महिना, महिनाको 200-300 रुपियाँ चाहिँ चामलको बोरामा बढाएको छ, 1 किलो दालमा 20 रुपियाँ 30 रुपियाँ बढाएको छ। कुन दिन श्रीलङ्कामा जस्तो सबैलाई घरबाट समातेर ल्याएर आगो लाउने दिन आउँछ। श्रीलङ्कामा मान्छेहरूको के हालत भयो देख्नुभयो? त्यो दिन हाम्रो नेपालमा आउनु अब धेरै लाग्छ, लाग्दै।
चाँडै आउँछ,
कसरी तपाईँले आज दिनभरि कमाएको पैसाले तपाईँले चामल किनेर खान सक्नुहुन्छ?
सक्दैन, सक्दैन।
बस काठमाडौँमा बसेर बच्चा पाल्ने कि चामल किन्दा महिनामा 200-200 र 300-300 भरेर आज 1600को चामल 2600 पुगेको छ। राम्रो चामल खानुहुन्छ भने तपाईँ 3500 के गर्नुहुन्छ? 20 किलो चामललाई 3500 तिरेर के गर्ने हामी? बालबच्चा छैन र हाम्रो।
हो
अब यहाँ नेपालमा बसेर म काम गर्छु, 40,000 तलब पायो भने त्यो 40,000ले मैले खाना र बच्चा पढाउनुभन्दा 2 रुपियाँ, म भोलि मेडिकल जानु पऱ्यो भने मसँग पैसा हुँदैन। पैसा अब के गर्ने? घर बेच्ने, गाउँमा बाउले जोरेको खेत ल्याएर बेचिदिने, अलिअलि जोरेको सम्पत्ति बेचेर उपचार गर्ने, अनि जाने बेलामा सन्तानलाई केही पनि छैन। के हो
महँगी बढिया छ, जनता सेकेको सेकेकै छ होइन, नेताहरूको फुर्ती छ, पार्टी छ, नयाँ सरकार बन्यो, उही पुरानो जोगी आएको छ, अब बालेन कसरी अगाडि बढ्छ? तपाईँहरू के सल्लाह दिनुहुन्छ, कसरी गर्ने
यो नयाँ सरकार बनेको नयाँ सरकार हो।
हो?
बोडल त्यही पुरानो अलिअलि फेरेको मात्र भने जस्तो के भने त्यो लिक्विड हाल्यो, सिसी फेरे, सिसी त पुरानै हो, त्यहाँ माथि लिक्विड मात्र फेरेको, केही पनि छैन उनीहरूसँग।
हो हो।
नयाँ सरकारको के भिजन छ र हो? दुईटा पार्टी मिलेर के गर्छ र? कहाँ छ अब प्रतिपक्ष भनेको संसार?
तर बालेनलाई सिद्ध्याउनु खोजिँदैछ भन्ने कुरो सुन्यो नि यहाँले, सिद्धिँदैन।
कहिले पनि उहाँको लागि हामी सबै छौँ यहाँ, यसरी हामी मिलिरहेछौँ।
हो
आउँला, अलिक ढिलो होला। कपनमा पनि लुङ्गा मुङ्गा गरेको मेयरको समय, कपनको त मेयर विपक्षमा थियो त, यहाँको मेयर चाहिँ जनताको पक्षमा, कपनको मेयर चाहिँ कहाँ त जनताको विपक्षमा थिएन र उहाँहरूको।
हो हो
आज त सबै देखियो। हेर्नुहोस्, बालेनजीको जित निश्चित छ, उहाँ जित्नुहुन्छ, जिती त सकिया हो त, मुद्दा जितिसकेका हो।
हो।
यो दुई चारजनाले अलिक खान नपाएर हो यो मुद्दा जितेको मान्छेले। अब यिनीहरूको पनि यसरी हामीले भन्छौँ, हामी किन यो विरोध गर्दैछौँ भने यो कुरा उहाँहरूले बुझिदिनुहोस्। हामीले उहाँहरूलाई के सल्लाह दिन्छौँ भने तपाईँहरूले बुझिदिनुहोस्, विकास गर्नलाई हो।
होइन, उहाँहरू त सत्यको जित भयो भन्दै नारा लाउँदै विजय जुलुस मनाउँदै हुनुहुन्छ सडकतिर गलीतिर।
विजयजीहरू त अब सरकारमा बसिया छ, अब भत्तीको 8 अर्ब पैसा नबुझाउनु, भत्ती दिनु भनेको छ 8 करोड।
हो।
अब त्यो उद्योगहरूले त उहाँहरूलाई अलिअलि पैसा दिन्छ, उत्सव त मनाइहाल्छ। उहाँहरूले त न्यु रोडमा मनाउँछ र कुन दिन सोल्टी होटेलमा गएर उहाँहरूले विजय उत्सव मनाउँछ च्याम्पियन फोरेर।
ओहो।
अब विद्युत प्राधिकरणको पैसा नतिरिकन उहाँहरूलाई विद्युत खोलिदियो भन्ने प्रधानमन्त्री, अनि त्यो पैसाले त किन न्यु रोडमा मनाउने नि? सोल्टी होटेलमा गएर च्याम्पियन खोलेर हामीले जित्यो भने भइहाल्छ नि, जित्छ र उनीहरूले? अदालतभन्दा ठुलो हो उहाँहरू, हुँदैन। अवश्य बालेनको जित हुन्छ।
होइन, हामी त्यहाँ त विरोध पनि गर्न पाइँदैन अरे, हामीलाई पनि लगेर खुल्ला जस्तो भइसक्यो।
हिजो पञ्चायतकालमा पनि हामीले मन दुखाएर हिँडेको हो। पञ्चायतकालमा के भयो, न्यु रोडमा बसेर कसरी के भएको, कस्तो जुलुस, हामीले सबै थाहा छ। त्यो अवश्य अघि र पछि बालेनको जित हुन्छ। जसले काम गर्यो, बालेनले जुन काम गर्यो नि त्यो धेरै राम्रो। उसले आजको र भोलिको लागि सोचेको छैन कि हाम्रो दसौँ पुस्तालाई पुग्ने गरी सोचेको हो। त्यसकारण त्यो अवश्य हुन्छ। हाम्रो बच्चाहरूले पनि यो कुरो सुन्ला भोलि, होइन, बालेनजी चाहिँ राम्रो ग्रेट मान्छे रहेछ। हाम्रा बाबुआमा नै गल्ती रहेछ, के के खाएर कस कसको के खाएर चाहिँ हाम्रा बाबुआमाले पनि गल्ती काम।
यहाँलाई स्वागत छ, नमस्कार, जोजोलोपा।
धन्यवाद। जुजुलोपा।
बालेन शाह जिन्दाबाद भन्ने प्लेकार्ड बोक्नु भएको छ नि तपाईँले।
बालेन शाह जिन्दाबाद। बालेनजी व्यक्ति हुनुभयो, उहाँले गर्नुभएको काम छ नि, बालेनजीको कामलाई जिन्दाबाद,
बालेन शाह जिन्दाबाद।
बालेन शाह जिन्दाबाद। बालेनजीले गर्नुभएको कामलाई सकारात्मक कामहरू जति सबै सकारात्मक सोच र विचार कामलाई जिन्दाबाद।
होइन, आज तपाईँहरू सडकमै आउनुपर्ने अवस्था भयो नि, किन आउनुभयो सडकमा?
यो हामीले कुनै पनि यो हामी प्रोटेस्टर भएर कसैको विरोधमा कसैको समर्थनमा आएको होइनौँ। यो हामीले जस्तै हामी 22 वडाका अध्यक्ष हुनुहुन्छ, उहाँ पनि जननिर्वाचित अध्यक्ष हुनुहुन्छ, उहाँ पनि यस वडाको पिता नै हुनुहुन्छ 22 वडाको।
हो हो
त्यस्तै गरिकन बालेन शाह पुरा नगर पिता नै हुनुहुन्छ। उहाँहरू बिचमा समन्वयकारी भूमिका हामी एउटा प्रोटेस्टरले समर्थन गरेर विरोध गरेर मात्र होइन कि मौन रूपमा पनि हामीले प्रोटेस्ट गर्न सक्छौँ, जसले गर्दाखेरि उहाँ बिचमा भएको असमान असाधारण कुराहरू छन्, ती कुराहरूलाई चाहिँ एउटा सामञ्जस्यता कायम गर्नको निम्ति दुईजना उहाँहरू बिचमा चाहिँ जति पनि पूर्वाग्रह थिए, पार्टी पूर्वाग्रह थिए होला, व्यक्तिगत पूर्वाग्रह थिए, त्यसरी चाहिँ आउनु भएन।
हो।
हजुरहरूले
होइन, के हो त, उहाँहरूको त पानी बार बार देखियो नि त यहाँनिर, किन यस्तो भयो? आज वडाका एउटा परिवारका चाहिँ सदस्य जस्तो मान्छेहरू, नगरपालिकाका मान्छे, वडाका उहाँहरू त एउटा परिवार हो नि त।
चिनीकाजी दाइको कुरा गर्नुपर्ने हो भने उहाँ आफै स्वचालित होइन जस्तो लाग्छ है मलाई।
ओहो,
अलिकति कसैको प्रेसर परेको जस्तो लागिरहेछ है मलाई। अलिकति उहाँलाई डर त्रास छ कि होइन, डर छ कि होइन, उहाँ चाहिँ अलिक प्रेसरमा पर्नु भएको कि उहाँलाई चाहिँ अलिक प्रभाव पारिदिनु भएको कि कसैले, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ बोल्न बाध्य, त्यो काम गर्न बाध्य भएको जस्तो मलाई लाग्छ। किनभने आजभन्दा यो पहिला पनि यो भइसकेको कुराहरूलाई जस्तो सडक विभागले चाहिँ पिच गरेर गए होइन, विकास गर्नको लागि जुन चाहिँ ठाउँमा चाहिँ खनिसकेको थियो त्यो ठाउँलाई फेरि पुरे, यो एउटा चाहिँ सङ्घीय हिसाबको चाहिँ तपाईँको एक आपसको चाहिँ पार्टीय पूर्वाग्रह जस्तो देखियो। तर चिनीकाजी दाईको चाहिँ एउटा व्यक्तिगत हिसाबले मैले बुझ्दाखेरि उहाँलाई म चिन्छु, उहाँले मलाई चिन्नुहुन्छ, मलाई पनि चिन्नुहुन्छ होइन।
हजुर,
पहिला एकपल्ट हामीले हात पनि मिलाएर सँगै बसेर दुई तिनचोटि हाम्रो यादवलाल कास्टजी हामीसँगै बसेको थियौँ एकपल्ट। तर मलाई जहाँसम्म लाग्छ चिनीकाजी दाई चाहिँ त्यति व्यक्तिगत तरिकाले चाहिँ उहाँले कुनै पूर्वाग्रह लिएर काम गर्नुभएको होइन मैले बुझेको अनुसार है। तर चिनीकाजी दाईले समाज, हामी स्थानीयहरू र यहाँको स्थानीयहरूको आवाज के छ र यहाँनिर बाटो हिँड्ने बडुवाको आवाज के छ, यहाँको व्यापार व्यवसाय गर्ने मुख्य स्थल र यो एउटा तपाईँको कस्तो विश्व सम्पदा सूचीमा सूचीकृत यो हाम्रो सम्पदा विश्वको एउटा केन्द्रबिन्दु भएको सम्पदा वरिपरि, यो पवित्र स्थल वरिपरि चाहिँ कसरी विकास गर्ने हो त्यतातिर ध्यान दिनुहोस् चिनीकाजी दाई।
अनि न्यु रोड भनेको एउटा यसको छुट्टै इतिहास छ, ऐतिहासिक चाहिँ एउटा ऊ पनि छ होइन, यसको चाहिँ छुट्टै एउटा इतिहास किंवदन्तीहरू छ। तर यो न्यु रोड भन्ने बित्तिकै न्यु रोड नभएर न्यु खोज्ने ठाउँ पो भयो जस्तो छ त, यो त के हो?
त्यो त न्यु रोडलाई निहु रोड जस्तो भयो क्या त्यो, त्यस कारणले न्यु रोडलाई न्यु रोड नबनाऊ, यसलाई एक आपसको पार्टीगत पूर्वाग्रह पार्टी पूर्वाग्रहले नहेरौँ, यसलाई व्यक्तिगत पूर्वाग्रहले नहेरौँ, कुनै व्यापारिक पूर्वाग्रहले नहेरौँ, यसलाई पूर्वाग्रहै नराखौँ। कसैले भन्छन् ए म झोले, म फलाना बालेनको झोले, भले के के को झोले, यो झोले भन्ने शब्द नै अपवित्र हो के, यो सुहाउँदैन।
हो।
म समर्थक हो, म सहकर्मी हो, म उहाँको समन्वयकर्ता हो, म उहाँको चाहिँ एउटा मध्यस्थकर्ता हो भने पनि सुहाउँथ्यो।
तर होइन, हिजो बालेनको हनुमान हो भनेर उफ्रिने छाती ठोक्नेहरू आज चाहिँ विरोध गरेको देख्यौँ नि हामीले
अब त्यो त अब आज प्रोटेस्ट गर्दाखेरि पनि थाहा पाइयो कि उहाँहरू चाहिँ कतिसम्मको चाहिँ सामाजिक अभियन्ता हुनुहुँदो रहेछ। तर मैले उहाँलाई व्यक्तिगत नाम लिन्न, उहाँहरू दुई चारजना हुनुहुन्छ होला होइन, तर समाजमा सुधार ल्याउनलाई फलामको चिउरा चलाउनु
है। बालेन न्यु रोडबाट पछि हटेको हो, अब डोजर गयो भन्छ नि त, के हो वास्तविकता?
होइन। डोजर गयो, उहाँ त्यो डोजरको अब तेल नभएर गयो होला, तपाईँको त्यहाँ चाहिँ अब सिसा अलिकति फुटेको छ, यताउता घाचाघुचुक गर्दाखेरि सिसा फुट्यो होला, त्यो मर्मतको लागि गएको होला। अब हारेर गयो भन्न मिल्दैन। बालेन भनेको त यहाँको नगरपिता, 32 वडाको नगरपिता हो नि त, हारेर गयो भने कहाँ जाने त? उहाँको ठाउँै यहीँ हो। काठमाडौँ महानगरपालिका 32 वडाभित्रै उहाँको ठाउँ हो त, भागेर कहाँ जाने त? उहाँ भागेर भाग्नुपर्ने स्थितिको मान्छे हो त होइन। उहाँले त जे गर्नुभएको यहाँको स्थानीय, यहाँको जनता, सिङ्गो राष्ट्रको चाहिँ एउटा चाहिँ व्यापारिक केन्द्र, त्यो ठाउँलाई चाहिँ अलिकति सेक्सुअल ह्यारेसमेन्टहरूबाट, त्यहाँ चाहिँ आपराधिक क्रियाकलापहरूबाट, जहाँ भिड हुन्छ त्यो ठाउँमा अपराध हुन्छ भन्ने सबैलाई थाहा छ। मोबाइल चोरी लुटी हुने, तपाईँको चाडपर्वमा त हेर्नु त बस्ने ठाउँ हिँड्ने ठाउँ हुँदैन त्यहाँ।
हो,
भनेपछि त तपाईँको अलिकति ठक्कर लाग्ने नि खोज्छ मान्छे। यी कुरालाई चाहिँ अलिकति सहज बनाउनको, न्यूनीकरण गर्नको निम्ति चाहिँ बालेन शाहले जुन गर्नुपर्छ त्यसको लागि डोजर फिर्ता जानुपर्छ भन्ने छैन।
होइन, पार्किङ हुँदा केही भएन यहाँनिर, आज चाहिँ नि किन यो चाहिँ वितण्डा?
त्यही त भने नि, पार्किङ हुँदाखेरि तपाईँको कमसेकम 4.5 मिटर ओगट्ने ठाउँ आज आएर 1.5 मिटर मात्रै बढाउँदाखेरि मान्छेहरू, अब मान्छेहरू नभन्नु है सबैलाई, यहाँको स्थानीयवासीलाई जय भन्छु यहाँको चाहिँ हाम्रो चाहिँ वडा अध्यक्षलाई पनि जय भन्छु म। यहाँको स्थानीय जनताले जुन चाहिँ जनप्रतिनिधिलाई निर्वाचन चुनावमा निर्वाचित गराउनु भयो, उहाँहरूलाई पनि जय भन्छु। किन विकास होस्, यहाँको स्थानीयले खानेपानी, भौतिक पूर्वाधार होइन, कुनै पनि विकास होस्, हरेक कुरामा हामीलाई सहज र न्यूनीकरण गर्नको निम्ति सहजता प्रदान उहाँहरूले गरोस् भनेर त उहाँले आश लागेर झिलिकाजी दाई जस्तोलाई, मेयर साहब जस्तोलाई, अब हाम्रो भण्डारी राज भण्डारी दाई जस्तोलाई, म त उहाँहरूलाई दिनुभएको कारण के त हामी पनि यहीँबाट अलिकति सहज होस्, यो ठाउँमा अलिकति विकास भएको छैन, खानेपानी जस्तो होइन, जस्तो तपाईँको चाहिँ
तर उल्टो भयो नि त ठ्याक्कै, जनताले सोचे चाहे भन्दा उल्टो।
उल्टो भएको छैन नि, केही उल्टो भएको छैन। अझै अहिले हामीले भर्खर सुन्दैछौँ कि अहिले सहमति भइरहेछ है, बालेन शाहसँग गएर भेटिसक्नु भएको रहेछ, उहाँहरू दुईजनाको सहमति हुँदैछ है भन्ने कुरा।
ए
यो अहिलेसम्म ठुलो सङ्ग्राम होइन, यो एक आपसको घरको परिवारको नमिलेको हो।
ए हो,
पाँचवटा औँला त हाम्रो बराबर हुँदैन। यो घर परिवारमा कसैलाई नुन चर्को भयो होला, कसैलाई चिनी बढी भयो होला होइन, त्यति मात्र हो। यो पारिवारिक कुराहरू मिल्छ। हामी एउटै परिवारमा हामी 22वटा 24वटा यो 32वटा जुन छ काठमाडौँ महानगरपालिकाभित्रको 32वटा हामी एउटै परिवारको सदस्य हो। यो एक यसमा पूर्वाग्रह, यो पार्टीको पूर्वाग्रहमा बसेर झै झगडा गर्नुहुन्न। अब मलाई अब फलाना पार्टीले भन्यो भने घरमा गएर मेरो दाजुभाइलाई गोद्न मिल्छ, दिदीबहिनीलाई गाली गर्न मिल्छ, आमाबाबालाई गाली गर्न मिल्छ? मिल्दैन। हामी एउटा परिवार हो, हामीलाई चाहिएको छ त विकास। त्यही भएर मैले बालेन शाहको भन्दा नि बालेन शाहको काम गर्ने शैली र बालेन शाहको निर्देशनबाट जति पनि विकासहरू भएर छ त्यसलाई मात्र जय भन्नु।
यो किन बोक्नु भएको छ? यो चाहिँ प्लेकार्ड बोक्नु भएको छ नि तपाईँले, उभिनु भएको छ सडकमा।
यो राम्रो काम गर्न खोज्नेलाई कसैले रोक्नु हुँदैन। राम्रो काम गर्न खोज्नेलाई गर्न दिनुपर्छ, अगाडि बढ्न दिनुपर्छ। अब पनि राम्रो काम गर्नेहरूलाई रोक्ने हो भने नेपाल 30 वर्ष पछाडि फर्किन्छ, त्यो निश्चित छ।
होइन, तर आज अदालतले चाहिँ नि आदेश दिँदा फैसला गर्दासम्म यहाँ रोकियो काम, के हो त यसको वास्तविकता? किन रोकियो, कसले रोक्यो? आज तपाईँले जनतालाई प्रष्ट दुधको दुध पानीको पानी बताइदिनुहोस्।
अब कसले रोक्यो र भन्ने कुरा त यहाँ सबैले चाहिँ देखि नै राख्नु भएको छ होइन।
हो हो,
जोसुकैले रोके पनि, जुनसुकै ABCDEF समूहले रोके पनि त्यो रोक्ने समूहको कार्यकर्ताहरूमा पनि म 100% भन्न सक्छु पार्टीको व्हिपको कारणले गरेर मात्र उहाँहरू बालेनको विरुद्धमा बोल्न नसक्नु भएको हो। यो काठमाडौँ महानगरपालिकाले गरेको राम्रो कामको विरुद्धमा बोल्न नसक्नु भएको हो। पार्टीले के
होइन, विरुद्धमा बोलिराख्नु भएको छ उहाँहरू।
उहाँहरू को बोलिराख्नु भएको छ भने त्यही एक दुईजना जसले चाहिँ पहिलादेखि नै यो बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भइसके पश्चात जो जसले चाहिँ खाइराख्नु भएको उहाँहरू बाहेक अरू कसैले पनि बोल्नु भएको
हो, होइन, उहाँ के के खानुभयो त उहाँले भन्नुहोस् त ठ्याक्कै। हिजो पार्किङ चाहिँ गर्दा बाटोमा 2 लाइन 3 लाइन पार्किङ गर्दा साँगुरो भएन, आज साँगुरो भयो भन्ने कुरा गर्नुभयो उहाँहरूले, के हो यसको वास्तविकता?
छैन। एकदमै हिजो 2 लाइन पार्किङ गर्दाखेरि जाम नहुने, आज एक लाइन मात्र गर्दाखेरि जाम हुने, यो तर्क नै हास्यास्पद होइन भने।
होइन, आज एक लाइन पनि छैन, आज पार्किङ हटाएर फुटपाथ बनाउँदा चाहिँ नि।
हजुर, अब यो अहिले कस्तो पनि गरिरहेछ भने एउटा अनर्कलबाजी होइन, पार्किङ बनाइरहेछ, बनाइराख्दाखेरि जाम हुँदैन, बनाउँदाखेरि त निश्चय पनि जाम हुन्छ।
हो हो हो
त्यहाँनिर त्यो सेफ्टीको लागि घेरा राखिएको छ होइन, त्यसको कारणले गरेर मात्र जाम भएको अहिले, नत्र त्यो सबै खोलिसकेपछि त्यहाँनिर जाम हुँदा पनि हुँदैन, पैदल हिँड्ने यात्रुलाई पनि सजिलो हुन्छ, गाडीमा जानेहरूलाई पनि सजिलो हुन्छ।
हो
यो कुरा उहाँहरूले कस्तो नबुझ्नु भएको, त्यो लिडे धिप्पी होइन। अब त्यो चाहिँ नखा पनि उहाँहरूको यो लिडे धिप्पीले गर्दाखेरि खाएको नै भन्न हामी बाध्य नै हुन्छौँ कि खाएको नै भन्न
ओहो, भनेपछि त्यो खाने बाटो बन्द भएपछि विरोध गर्नुभयो उहाँहरूले?
अभियसली त्यही नै भन्नुपर्छ हामीले, नत्र यस्तो लिडे धिप्पी
हो, के हो त यसको वास्तविकता ठ्याक्कै भन्नुहोस्। हिजो चाहिँ नि पार्किङ हटाउँदा जसले विरोध गर्नुभएको थियो उहाँहरू नै देख्यौँ हामीले सडकमा।
एकदमै उहाँहरूको अब त्यसमा खाइपाई आइराखेको त्यो बन्द भयो, त्यही कारणले गर्दाखेरि मात्र उहाँहरू सडकमा उत्रिनु भएको हो होइन। अब यदि साँच्चीकै नेवा पहिचान जोगाउने उहाँहरूको इन्ट्रेस्ट हो भने हिजो हामी पुलिसको लट्ठी होइन, पुलिसको बुट खाएर चाहिँ यहाँ नेवा भाषा जोगाउनु पर्छ भनेर लाग्दाखेरि उहाँहरू किन आउनु भएन? धरहराको लागि धरहरा जुन अहिले धरहरा बनेको छ त्यो डुप्लिकेट धरहरा बनेको, ओरिजिनल धरहरा त्यसको पछाडि छ। त्यसको विरोध गर्दाखेरि अहिलेको 22 को वडा अध्यक्ष चिनगाजी उहाँ हाम्रो विरुद्धमा चाहिँ उभिनु भएको थियो कि साँच्चीकै उहाँ नेवाः पहिचान जोगाउने मान्छे हो भने त्यो बेलामा किन हाम्रो सपोर्टमा? योमा पोखरीको इस्यु पनि छ, रानी पोखरीमा पनि विरोध गर्ने सबैभन्दा पहिला हामी नै थियौँ, हामी नै त्यहाँ गएर रानी पोखरीको विरोध गरेका थियौँ।
हो हो।
उहाँहरू त्यतिखेर कहाँ जानुभयो? साँच्चीकै नेवाः सभ्यता जोगाउने हो भने सडकमा आउनु पर्दैन। अहिले
होइन, अहिले त आउनु भएको छ त उहाँहरू सडकमा विरोध गरिराख्नु भएको छ।
सडकमा आउनुभयो, राजनीति गर्ने हिसाबले आउनुभयो कि उहाँहरू।
भनेपछि माथिको निर्देशनमा पार्टीको विपमा उहाँले विरोध गर्नुभयो।
एकदमै पार्टीको निर्देशनमा मात्र आएको हो होइन। यो बालेनजीले गिरिबन्धुको कुरा उठाइसके पश्चात मात्र यो भएको हो, नत्र यो पार्किङ हटाउने कुरा भयो, फुटपाथ बढाउने कुरा भयो, सबै वडा अध्यक्षले सहमति जनाइसकेकोमा अहिले आएर विरोध गर्नुपर्ने केही जरुरी छ?
हो
छैन नि। यो चाहिँ अब पहिला पहिला हामी यो सुमन सायमी दाईहरूको अभियान एउटा छ, उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति भनेर, त्यो सडक विस्तारको विरुद्ध चाहिँ हामी लागेका थियौँ होइन।
हो
सडक घरहरू भत्काएर सडक विस्तार गर्ने एक समयमा अभियान चलेको थियो।
हो
त्यो बेला पनि उहाँहरू चाहिँ यो अहिले जति पनि सडकमा उभिराख्नु भएको थियो उहाँहरू कहाँ हुनुहुन्थ्यो थाहा छैन होइन। अहिले चाहिँ अब फुटपाथ घर लिन लागेको पनि होइन, राज्यकै सम्पत्ति, सडक भनेको त राज्यकै सम्पत्ति हो नि, राज्यकै सम्पत्ति हो, नगरपालिकाकै सम्पत्ति हो।
हो।
उसले आफ्नो सम्पत्तिलाई व्यवस्थित गर्छु, यसलाई राम्रो गर्छु, जनता मुख्य सडक बनाउँछु भनेर भन्दाखेरि उहाँहरूले त्यस्तो विरोध गर्नुपर्ने आवश्यकता चाहिँ केही देखिनँ मैले।
त्यसको के आवाज चल्यो त, के थाहा पाउनुभयो, के सुन्नुभयो त? अहिले त उहाँहरूले सत्यको जित भयो भनेर उफ्रिराख्नु भएको छ सडकमा।
सत्यको जित हो कि होइन भन्ने कुरा यो एक दुई दिनपछि थाहा हुन्छ होइन। यो अहिले नै सत्यको जित भयो भनेर खुसी मनाउनुको कुनै पनि यो तुक छैन होइन। साँच्चीकै अब उहाँहरू सत्यको जित भयो भनेर उफ्रिनु भयो होइन। अब भोलि पर्सि यहाँ चाहिँ राज्यको कुनै निकायले आएर यहाँ मन्दिरमा चाहिँ छोयो भने, मन्दिर मास्न खोज्यो भने त्यो बेलामा हस्तक्षेप गर्नुहुन्छ कि हुन्न तपाईँहरू? मेरो प्रश्न उहाँहरूलाई। हाम्रो तपाईँहरूसँग व्यक्तिगत दुश्मनी होइन, हेर्नुहोस् चिनकाजी दाईसँग पनि छैन, म त उहाँलाई दाई नै मान्छु होइन।
हो हो हो। मेरो पनि दाइ आदरणीय दाइ उहाँ
त्यो व्यक्तिगत रेसिपी होइन, तर बहुदलीय प्रजातन्त्र गणतन्त्र भएको ठाउँमा हामीले आफ्नो व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्न पाउने कि नपाउने?
हो।
यहाँ कति इन्टरभ्यू दिएको साथीहरूलाई चाहिँ गाली गर्ने, नाना थरी भन्ने होइन, कतिजनालाई चाहिँ केसै चलाएको भन्ने कुरा पनि हामीले सुन्यौँ। त्यो गर्न मिल्छ? पक्कै पनि मिल्दैन नि। व्यक्तिगत लेभलमा त्यसरी तल आउन मिल्दैन। हाम्रो तपाईँहरूसँग व्यक्तिगत दुश्मनी होइन, तपाईँहरूले पनि राम्रो काम गर्नुभयो भने हामी तपाईँहरूलाई पनि समर्थन गर्छौँ। बाबा, म पनि जेल परेर आएको मान्छे हो, राष्ट्रको लागि चाहिँ कुटै खाएर विभिन्न समयमा
होइन, तपाईँ पनि जेल नेल परेर आएको मान्छे हो नि हिजो। अनि आज चाहिँ नि बालेनको पक्षमा सत्यको पक्षमा बोल्दै गर्दा धमाधम थुन्दैछ अरे, पुलिसले धरपकड गर्दैछ भन्ने कुरा आयो नि।
त्यो थुन्न पाइन्छ, त्यो थुन्न पाइन्छ कि पाइँदैन? नेपालको कानुनले त्यो दिएको छ कि छैन? लोकतन्त्र गणतन्त्र भन्ने अनि मान्छे चाहिँ बोलेको भरमा भित्र कोचाउने यो मिल्ने कुरा हो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, बालेन कसरी अगाडि बढ्छ न्यु रोड?
अब हामी यहाँ सल्लाह गर्छौँ होइन, सल्लाह गरेर के निर्णय हुन्छ त्यसपछि तपाईँहरूलाई खबर गरौँला।
हो हो हो।
र फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि सत्यको पक्षमा हामी एकजुट हौँ। हेर्नुहोस्, तपाईँहरू अहिले नेताको कुरा सुनेर विरोध गरिराख्नु भएको छ। तपाईँहरूको कहाँ चढेर कति नेताहरू चाहिँ प्रधानमन्त्री मन्त्री भए, त्यो कुरा तपाईँहरूले विचार गर्नु भएको छ? विचार गर्नुहोस्। तपाईँहरूलाई केवल सत्ता प्राप्तिको भर्याङ मात्र चाहिँ बनाइरहेको छ। अहिले यहाँ नेकपा एमालेको एउटा नेतृत्वमा सरकार बनेको छ होइन, भोलि अर्को पार्टीको चाहिँ नेतृत्वमा सरकार बन्ला कि त्यो तल तल चाहिँ नेतालाई अन्धोभक्त भएर सपोर्ट गर्ने मान्छेहरूलाई के मन्त्री बनाउँछन् उनीहरूले? मन्त्री प्रधानमन्त्री बनाउँछन्, ठाउँमा पुऱ्याउँछन्?
होइन कि यो राम्रो कामको विरोध गर्नेहरू के अन्धभक्तै हुन् त यिनीहरू?
एकदम अन्धभक्तै हो। राम्रो कामको विरोध गर्नेहरू त अन्धभक्त नै भन्नै पर्छ।
जो अहिले सडकमा आउनु भएको छ उहाँहरूको पनि अधिकार हो नि त, स्थानीयले बोल्न पायो त, अधिकार राख्न पायो त
होइन, उहाँहरूले कुरा राख्न पाउनुहुन्छ, त्यसमा कुनै दुई मतै छैन।
हो।
उहाँहरूले एकदम तर्कशील भएर बौद्धिक हिसाबले कुरा राख्न पाउनुहुन्छ, तर कस्तो कुरा राख्ने भन्ने कुरा पनि विचार गरिदिन पर्यो समाजलाई।
हो। तर आमाहरूलाई चाहिँ लखेट्ने, त्यहाँबाट लसार पसार गर्ने, बुढी आमालाई 84 वर्षको आमालाई
त्यो एकदम गलत कुरा भएको हो। उहाँहरूले कुरा राख्न पाउनुहुन्छ भने हामीले पनि कुरा राख्न पाउँछौँ नि, त्यो बुढी आमाले पनि कुरा राख्न पाउनुहुन्छ।
हो।
बुढी आमालाई चाहिँ म एकदम सलाम गर्न चाहन्छु। एकदम त्यस्तो मासमा गएर एउटा सत्यको पक्षमा उहाँले बोल्ने त्यति आँट गरिदिनु भयो नि। त्यसैले आम जनसमुदायलाई अब एकदम विवेकशील भएर है, विवेकशील भएर तर्कपूर्ण सङ्गतले सत्य के हो असत्य के हो छुट्याइदिन हुनको लागि म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँहरू लाखौँ जनता अब सडकमा उत्रिनुहुन्छ सत्यको लागि
एकदम एकदम यो त सत्यको लागि एउटा आज नभए भोलि, आज हामीले झिल्को मात्र बाल्ने काम गरेका हौँ, सानो झिल्को।
हो।
अब यो सानो झिल्कोलाई चाहिँ व्यवस्था गर्ने हो भने त्यसले डढेलोको रूप कहिले लिन्छ त्यो भन्न सकिँदैन। त्यसैले सचेत हुनुहोस्।